नमस्कार सिंहलीला एफएम 97.3 मेगाहर्जको तरङ्गमा हामी यति बेला सिंहलीला विशेष लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामी छुट्टै एउटा विषयमा तपाईँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। हामीले योभन्दा अगाडिका एपिसोडहरूमा विभिन्न विषयहरू उठाइसकेका छौँ। आज पनि हामी एउटा छुट्टै विषयसँग हामी भलाकुसारी गर्नेछौँ। आजको भलाकुसारीका निम्ति फिदिम नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष युवा नेता लीला तुम्बापो हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। म हाम्रा अतिथिलाई स्वागत गर्छु। स्वागत छ लीलाजी।
धन्यवाद तुलसीजी। सर्वप्रथम सिंहलीला एफएम 97.3 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु।
के छ लीलाजी, अहिले त तपाईँहरूको एकदम असार होला होइन, विकास निर्माणका कामहरू धमाधम भइराखेका होलान्।
हजुर हजुर हजुर
के छ विकास निर्माणका कामहरू कति गरिसक्नुभयो, कति यो वर्षका लक्षित कार्यक्रमहरू कति गर्न बाँकी छन्?
हजुर। धन्यवाद तुलसीजी। हाम्रो फिदिम नगरपालिकाले हामीलाई प्रत्येक वडाहरूलाई बजेट हरेक क्षेत्रहरूलाई पुग्ने गरी, हरेक क्षेत्रहरूलाई चाहिँ के अरे सम्बोधन हुने गरी योजना विनियोजन गर्नु भनेर हामीलाई 60 लाखको सिलिङ तोकेर पठाएको थियो। र त्यही 60 लाखभित्र रहेर हामीले विभिन्न जस्तै तपाईँको पूर्वाधार विकास अन्तर्गतका योजनाहरू भयो, तपाईँको शिक्षा स्वास्थ्य, तपाईँको लक्षित वर्ग कार्यक्रम अन्तर्गत यी विविध विषयहरूमा सबैलाई चाहिँ एक किसिमले समेट्ने गरेको एकजना के अरे एक किसिमको योजना बनिएको छ। र त्यो योजनाहरूलाई चाहिँ हामीले कार्यान्वयन सुरु गरिसकेको छ। लगभग लगभग तपाईँको 60% कार्यक्रमहरू चाहिँ कार्यान्वयनको के अरे अहिले दौरानमा छन् र बाँकी कार्यक्रममा चाहिँ अब तत्काल कार्यान्वयन गर्ने के भन्छ त्यो पक्षमा चाहिँ अगाडि बढिरहेका छौँ।
अब पहिलोचोटि तपाईँ वडाध्यक्ष हुनुभएको छ, यो बिचमा हामीले गर्ने विकास निर्माणका कुराहरूलाई जसरी तपाईँलाई गाउँ के अरे फिदिम नगरपालिकाले 60 लाख रुपियाँ बराबरको जुन सिलिङ दियो, त्यो तपाईँले प्राथमिकता कुन कुन कस्ता योजनाहरूलाई भनेको सडक निर्माणलाई राख्नु भएको छ या अरू अरू योजनाहरू कस्ता छन् तपाईँका योजनाहरू प्राथमिकीकरण?
हजुर, धन्यवाद तुलसीजी। विशेष गरी हामीले ट्याक्कै काम गर्दै जाँदाखेरि अहिले तपाईँको बेसिक लेभलमा चाहिँ विशेष गरी तपाईँको बाटो बिजुली नै आउँदो रहेछन्। हुन त यसो हेर्दाखेरि अब अलिकति नौलो किसिमको काम चाहिँ यहाँ भएन भन्ने पनि देखिन्छ, तर तपाईँको विकास यो के भन्छ विकास गर्दै जाने क्रममा चाहिँ विशेष गरी हामीले ध्यान दिनुपर्ने अब बाटो र तपाईँको बिजुली नै रहेछन् होइन। विशेष गरी हामीले चाहिँ अब अहिले अलिक ज्यादा बाटोलाई नै अलिकति प्राथमिकता दिएर अगाडि बढिरहेका छौँ। यस पछाडि तपाईँको बाटो, बिजुली लगायत तपाईँको खानेपानी विविध क्षेत्रहरूमा चाहिँ यस कार्यक्रमहरू अगाडि बढिरहेको छ।
अब बाटो जति हामी बनाइराखेका छौँ, धेरै बाटोहरू युज नभइराखेका अवस्था पनि छन्।
हजुर हजुर
यसले गर्दाखेरि हामीले केही पैसाहरू बाटोमा लगाउँदाखेरि मिसयुज जस्तो पनि लाग्ने, भनेको कति एउटा तल एउटा घर छ, त्यो पनि कुन दिन बसाइ हिँड्छ, अनि बसाइ हिँड्ने बित्तिकै त्यो बाटोमा लगाएको पैसा खेर नै जाने अवस्था जस्तो पनि देखिन्छन् धेरै ठाउँमा।
हजुर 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 हजुर।
तपाईँको त्यस्तो समस्या छ कि छैन?
हाम्रोमा पनि अब एक किसिमले त्यस्तो खालको समस्या नआएको होइन। अब बजेट त्यसै तपाईँको कम्ती, अनि त्यही माथि तपाईँको चाहिँ अब धेरै क्षेत्रहरूलाई चाहिँ बजेटलाई चाहिँ पुर्याउनु पर्ने यो जुन अवस्था छ, यसले अलिकति अब बजेटहरू चाहिँ देखिने गरी यस काम गरेको चाहिँ अलिकति देखिने गरी काम हुन सकेन कि भन्ने कुरा पनि अब छ। यद्यपि तपाईँले भने जस्तै अब सबै बाटो त अब त्यस्तो छैनन्, तर अब तपाईँको कुनै कुनै चाहिँ तपाईँले भने जस्तै गरी के के बाटाहरू चाहिँ यस्ता पनि छन्।
केही केही बाटाहरू अब त्यस्ता चाहिँ मान्छेहरूले चाहिँ एउटा योजना, मलाई योजना चाहियो, मलाई चाहिँ राज्यले हेरेन, मलाई नगरपालिकाले हेरेन, वडाले हेरेन भन्ने जुन छ, मान्छेहरूको त्यो सोचमा परिवर्तन गर्नका निम्ति साँच्चै हामीलाई चाहिँ आय आर्जन हुने खालको कार्यक्रमहरू दियोस्, हामी चाहिँ जुन बाटो खनिराखेका छौँ त्यो बाटोमा केही सामान लिएर आउँछौँ भने हामीले किन केही सामान पठाउन सकियोस् भन्ने गरेको यो चेतना हामीले समाजमा कहिलेसम्ममा दिन सकिएला या के पाउनु भएको छ तपाईँले?
हजुर हजुर हजुर, धन्यवाद। विशेष त तपाईँको ठ्याक्कै अब योजनाको ठ्याक्कै अब प्रतिफल प्राप्त गरिहाल्ने गरेको अब तपाईँको काम गर्ने अहिले जुन तपाईँको हाम्रो जुन के भन्छ अब न्यून बजेटले अब धेरै काम गर्नुपर्ने भएकोले त्यस्तो पनि छन्। अब कति बाटोहरू तपाईँको विशेष ठ्याक्कै तपाईँको प्रतिफल अब पाइहाल्ने किसिमले पनि अब भएका छन् केही, तर अब कति बाटा चाहिँ अब तपाईँको जुन बजेटले नभ्याउँदाखेरि जुन अब डेस्टिनेसनसम्म चाहिँ जानुपर्ने त्यो के भन्छ त्यो डेस्टिनेसनसम्म अब पुग्न नसक्दाखेरि अब ती बाटाहरू अब प्रत्यक्ष तपाईँको उपभोक्ताहरूको चाहिँ के भन्छ हित जुन त्योसम्म चाहिँ त्यो पुगेको छैन।
भएका छन् केही?
तर अब के भन्छ अब म्याक्सिमम् अहिले जुन हामीले खनेका बाटाहरू प्रायः अब सबै जनताहरूको चाहिँ के भन्छ त्यो प्रत्यक्ष उपभोग गर्ने क्षेत्रहरूमा चाहिँ हामीले विस्तार गरेको छ।
हामीले अलिकति नयाँ, अलिकति चाहिँ विकासलाई पनि अलिकति मोडल चेन्ज गरेर त्यो हिसाबले गाउँ तहबाट, एउटा वडा तहबाट, एउटा टोलबाट हामी गर्न सक्ने सम्भावना तपाईँको ठाउँबाट देख्नुहुन्छ कि देख्नुहुन्न?
अलिकति अब यो सवालमा कुरा गर्दाखेरि अब हिजो अस्ति भर्खरै अब फिदिम नगरपालिकाकै अब एउटा टिम एक्सपोजर भिजिटको रूपमा जुन के अरे तपाईँको पूर्व पश्चिम के भन्छ त्यो एक्सपोजर भिजिटको रूपमा चाहिँ टोली अब हामी घुम्नु गएका थियौँ। त्यतिखेर जुन त्यो हामीले त्यो देखेको चिजहरू साँच्चै भन्दाखेरि एउटा के भन्छ अब यहाँ त अघि म कुरा भएअनुसार जसरी हामीले चाहिँ जुन अब पहिला जसरी अब विकास हुँदै आयो त्यही काम मात्रै गरेछ क्या, अलिकति अब फरक किसिमले होइन, अब फरक खालको चाहिँ अब एउटा चाहिँ तपाईँको दृष्टिकोण बनाएर अब अगाडि जाने सवालमा अब जुन त्यो एक्सपोजर भिजिटले पनि एउटा दृष्टिकोण चाहिँ दिएको छ। अब जस्तै तपाईँको चाहिँ अब फिदिम नगरपालिका 5 नम्बर चोकमागु आफैमा अब ऐतिहासिक वडा पनि हो र तपाईँको चाहिँ के अरे उक्त वडाको सिरानपट्टि तपाईँले सुन्नुभएकै हो, अब लब्रेकुटी तपाईँको के अरे हाम्रो 16औँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको कर्मभूमि अनि विभिन्न हाम्रो के अरे धर्म के भन्छ धर्मावलम्बीहरूको चाहिँ एक किसिमको त्यो ऐतिहासिक थल हो।
महागुरु फाल्गुनन्दको
अब यो क्षेत्रहरूलाई तपाईँको अलिकति फरक किसिमले विकास निर्माणको कुरामा अगाडि बढाउन सकिने रहेछ। तर अहिले अब ठ्याक्कै हेर्दाखेरि अब हामीसँग पर्याप्त बजेट छैन। यदि पर्याप्त बजेट भयो भने एक किसिमले अब अलिक फरक किसिमको विकास पनि गर्न सकिने रहेछ।
बजेटको कुरा पनि एउटा कुरा भयो। सबभन्दा पहिला त हाम्रो गर्ने मोडेल पनि चाहियो होला। फेरि पनि हामी चाहिँ काहीँ न काहीँ जोडिन्छौँ, काहीँ न काहीँ चाहिँ हामीले गर्ने कामहरूसँग चाहिँ आय के अरे आम्दानीका स्रोतहरू पनि जोडिने रहेछन्।
हजुर हजुर
धेरै ठाउँमा हामीले सुनेका छौँ उपभोक्ता समिति बनाउन चाहिँ तँ छाड र म छाड उपभोक्ता समितिको अध्यक्ष बस्नका लागि राजनीतिक भागबन्डा यी सबै काम के अरे यी सबै खालका चाहिँ अभ्यासहरू हाम्रोमा भएका छन्।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि हामी कति हाम्रो विकासका निम्ति हामी कति चेतनशील छौँ, विकास गर्नुपर्छ भन्ने कुरामा हामी कति चाहिँ लागेका छौँ भन्ने कुरा पनि त होला नि।
हजुर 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 हजुर
तपाईँको वडामा उपभोक्ता समितिहरू बनाउँदा त्यस्तो चाहिँ माथापच्ची कतिको भयो?
हजुर हजुर। होइन, त्यस्तो के अरे त्यस्तो अलिअलि अब नचलेको होइन तुलसीजी। अब के अरे आन्तरिक रूपमा अब के तपाईँको त्यस्तो त के भन्छ अब तानातान पनि चल्ने रहेछ। तर अब हाम्रो प्रश्न के छ भन्दाखेरि अब जतापट्टिको योजना सम्पन्न हुँदैछ त्यो क्षेत्रको के अरे समुदायहरू, जस प्रत्यक्ष लाभान्वित समुदायहरू र त्यो के भन्छ जुन त विकास निर्माण आयोजना हुँदै गरेको त्यो के भन्छ त्यो एरियाको एक किसिमको त्यो के अरे सहभागितामा त्यो उपभोक्ता समिति गठन गर्नुपर्छ भन्ने जुन हाम्रो मान्यता थियो र त्यही अनुरूप नै हामीले के अरे त्यो उपभोक्ता समिति गठन गरेर कामहरू अगाडि चाहिँ बढाइरहेको अवस्था छ। अब राजनीतिक हिसाबले अब हाम्रो मान्छे अब यस राजनीतिक सहभागिता भयो भएन भन्ने कुरा पनि अलिअलि अब नचलेको होइन, चलेकै हुन्। तर तपाईँको यस्तो कुराहरूलाई चाहिँ हामीले अब राजनीतिक तपाईँको द्वन्द्वभन्दा पनि एक किसिमले अब हामी विकास निर्माणको काममा जाँदैछौँ, यसलाई चाहिँ पोलिटिकल तपाईँको इस्युजको रूपमा चाहिँ अथवा राजनीतिक सहभागिताको रूपमा हामीले बुझ्नु हुँदैन भन्ने किसिमले साथीहरूलाई यसो सम्झाउ बुझाउ गरेर अहिलेसम्म काम गरिँदैछ तुलसीजी।
यो उपभोक्ता समितिमा बस्नका निम्ति यो लडाइँ चाहिँ के का लागि रहेछ? तपाईँले त्यहीँ बसेर वडामै त्यो समुदायसँगै काम गर्दा त थाहा पाउनुभयो नि।
हजुर तुलसीजी, अब यो खै एक किसिमले अब यो विकास निर्माणको जुन त्यो के भन्छ चरणमा आफ्नो प्रतिनिधित्व अब हुनुपर्छ, अब आफ्नो प्रतिनिधित्व देखाउने किसिमले अब कति साथीहरूले चाहिँ अब त्यो के भन्छ त्यो समितिमा बस्नुपर्छ भन्ने अब त्यो कन्सेप्ट पनि लिएका हुँदो रहेछन्। कति चाहिँ तपाईँको के भन्छ अब पर्सनल जुन त्यो के भन्छ पर्सनल के अरे तपाईँको उसको लागि के भन्नु अब फेरि ठ्याक्कै हाने यति।
भनेको आफ्नो चाहिँ बायोग्राफी बढाउनका लागि।
हो, त्यो पनि हो, त्यस्तो पनि रहेछ। यसले गर्दाखेरि अब यस्तो यस्तो कुराले केही समस्याहरू चाहिँ उत्पन्न हुनेछन्। तथापि अब
अब लीलाजी, यो हामीले ढाँट्ने छल्ने कुरा पनि रहेन होला।
हजुर
कतिपय ठाउँमा चाहिँ योजनाहरू हामीले देखेका छौँ, प्राविधिकहरू पनि काहीँ न काहीँ एट्याचमेन्ट हुने, अनि के अरे बाटो बन्दाखेरि अलिअलि त्यो उपभोक्ता समिति बन्दाखेरि अलिअलि कमिसन पनि पाइने, यो पनि होला नि त होइन?
हजुर हजुर
यसले गर्दाखेरि पनि साह्रै धेरै चाहिँ झगडा लडाइँ, अनि पार्टीभित्र चाहिँ हाम्रो पार्टीले पायो कि पाएन, हाम्रो पार्टीको कार्यकर्तालाई सेभ गर्न सकियो कि सकिएन भन्ने कुरा पनि होला नि त।
हजुर हजुर। अब कस्तो भने तपाईँको समाजमा सबै एकै किसिमको नहुँदो रहेछ। जुन त्यो अब फरक फरक अब कोही त तपाईँको अब के भन्छ अलिकति अब नियतवश अब काममा केही किसिमले अब तपाईँको अवरोध गर्नु खोज्ने अब कोही कोही त्यस्तो हुँदो रहेछ। यो किसिमले अब कोही चाहिँ अब के भन्छ अब समितिमा बस्न आउने अब तपाईँको प्रष्टै भन्दाखेरि त्यही तपाईँले भने जस्तै अब केही तपाईँको लोभ लालचले पनि समितिमा जानुपर्छ, अब समितिमा चाहिँ म चाहिँ बस्नै पर्ने हुन्छ भन्ने किसिमको जुन त्यो सोचाइले पनि ग्रसित छन् साथीहरू कति चाहिँ। तर अहिलेसम्म अब मिलाएर गरिएको छ होइन।
तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन, अब विकासलाई अलिक नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, हामीले चाहिँ गरेनौँ भने, हामीले नै आँट गरेर अगाडि बढ्न सकिएन भने यो देशको विकास फेरि कसले गर्ला होइन?
हजुर।
त्यसले गर्दाखेरि पनि अब तपाईँको सोच अलिक अब विकास निर्माणका कुरामा, जनसहभागिताका कुरामा, सामाजिक परिवर्तनका कुरामा, यी कुरामा तपाईँले राखेका सोचहरू नगरपालिकाले कतिको सुन्ने गरेको वातावरण कतिको छ?
अब अहिलेसम्म हामीले जुन के अरे विकासको एउटा जुन के अरे मोडल बनाएको छ, जस एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टमा अब जुन अब वडाबाट अब हामीले त्यो काम गर्ने कुरा त छँदैछ, तर नगरपालिकाबाट पनि अब जुन के अरे हाम्रो योजना अनुसारको जुन त्यो बजेटहरूमा सम्बोधन गर्ने कुरामा अब केही हिसाबले भएका छन्। जस्तै तपाईँको अब विविध विकास निर्माणको कुराहरू त भइ नै गए होइन। तपाईँको यो के भन्छ विभिन्न अब तपाईँको के अरे सांस्कृतिक धार्मिक पक्षहरूमा पनि र जुन के अरे अहिले हाम्रो जुन स्वास्थ्यको हिसाबमा अब जुन चोकमागोमा चाहिँ अहिले चोकमागो स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर विस्तार गर्ने भन्ने जुन अहिले हाम्रो कन्सेप्ट छ र त्यसको लागि अहिले काम पनि अगाडि बढिरहेको छ। योजना पनि केही अब विनियोजन भएको छ। जस नगरपालिकाले अहिलेसम्म चाहिँ अलि सम्बोधन गर्दैछ, गर्न खोज्दैछ।
ठिकै गर्दैछ भनेको। अब हामी जुन हिसाबले अगाडि बढिराखेका छौँ भनेको एउटा विकासको मोडेलको कुरा जुन भन्नुभयो, तपाईँहरू एक्सपोजल भिजिटमा जानुभयो, त्यति बेलाको विकासको त्यहाँ हेरेका र यहाँ हामीले गरेका कुरामा केही फरक रहेछ भन्ने कुरा गर्नु। अब तपाईँहरू हेरेर पनि आउनुभयो, देश दुनियाँ हेरेर आउनुभयो होइन?
हजुर हजुर हजुर।
ती देश दुनियाँ हेर्दाखेरि त्यहाँका विकासका मोडेल र यहाँ गरेका परिवर्तन के गर्न सकिने रहेछ अब?
धेरै छन् तुलसीजी। अब जुन हामीले यहाँबाट निस्केर धनकुटा मात्रै पुग्दैखेरि पनि त्यहाँ धेरै फरक देखियो। जस्तै धनकुटाको जुन तपाईँको त्यहाँको सरसफाइ, त्यहाँको जुन त्यो आधुनिक तरिकाले जुन त्यहाँको फोहोर व्यवस्थापन होइन, त्यो फोहोर रिसाइक्लिङको जुन त्यहाँ के अरे काम भइरहेको रहेछ, जस त्यो सुरु भएको रहेछ, त्यो हेर्दाखेरि अब धेरै नै जस अन्तर रहेछ। हुन त फिदिम नगरपालिका घोषणा भएको पनि त्यति लामो समय त भएको छैन, तर पनि अब फिदिम नगरपालिकाले आफै पनि अब नगरेको त होइन, जस कामहरू यहाँ पनि हुँदैछन् हुन चाहिँ। तर अब के किसिमले अब हामीले घुमेर जाँदाखेरि तपाईँको के अरे धरान पुग्दाखेरि, धरान तपाईँको चाहिँ हेटौडा उपमहानगरपालिका पुग्दाखेरि त्यहाँको चाहिँ जुन तपाईँको टुरिज्म एरियाको जुन त्यो विकासक्रम हेर्दाखेरि अनि के अरे हेटौडा नगरपालिकामा एक किसिमले तपाईँको जुन सामाजिक विकास कार्यक्रम अन्तर्गत त्यहाँ देखेको जसरी तपाईँको हाम्रो फिदिम नगरपालिकामा पनि जुन के अरे तपाईँको ठेगाना नखुलेका, मानसिक सन्तुलन गुमाएका जुन अब मानिसहरूको यो घुमफिर छ, अनि जुन के अरे यो बाल श्रम शोषणको कुराहरू छ, जस बालकहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ तपाईँको चाहिँ घराइसी कामदेखि लिएर तपाईँको बाहिरको काममा पनि शारीरिक काममा पनि जुन प्रयोग गर्ने जुन कुराहरू चाहिँ हेटौडा उपमहानगरपालिकामा चाहिँ तपाईँको ट्याक्कै एउटा जुन त्यो मानसिक सन्तुलन गुमाएका जुन मानिसहरूको लागि चाहिँ एउटा मानव आश्रम भन्ने चाहिँ तपाईँको चाहिँ त्यहाँ बनाएर चाहिँ त्यो त्यस्तो खालको जुन व्यक्तिहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गरिएको छ। र के अरे हेटौडा उपमहानगरपालिकामा चाहिँ ट्याक्कै तपाईँको त्यो के अरे बालबच्चाहरूको चाहिँ जो श्रम शोषण चाहिँ रहित एउटा नगरपालिका बनाएको छ तुलसी। अनि त्यहाँको त तपाईँको टुरिज्म एरियाहरूको जुन त्यो के अरे शहीद पार्क छ, त्यहाँको विकासक्रम हेर्दाखेरि साँच्चै नै गजबको छ। त्यहाँबाट चाहिँ हामीले यहाँ पनि केही सिक्नु जरुरी छ।
हाम्रा पनि ठाउँहरूलाई विकास गर्न सकिने रहेछ।
हजुर हजुर हजुर
अब नगरपालिकामा अब कतिपय कुरा त अब काम गर्दै जाँदाखेरि केही कमी कमजोरीहरू पनि रहलान्, तैपनि हामीले गर्ने मोडेल छ, हामीले गर्ने हाम्रो सोच छ, हाम्रो चेतना छ, त्यो चाहिँ राजनीतिक हिसाबले अनि आर्थिक हिसाबले काहीँ न काहीँ जोडिएर गरिने गरिन्छ भनेर धेरै मान्छेहरूले आरोप लाउने गरेका छन्। यहाँका चाहिँ करका कुराहरू, यी सबै कुराहरूमा चाहिँ समानता छैन, असमानता छ। यिनीहरूले गर्दाखेरि चाहिँ नगरपालिकाले ढाड सेक्ने काम मात्रै गरिराखेका छ भन्ने सम्मका कुरा आइराखेका छन्। अब तपाईँ पनि एउटा नगरको कार्यपालिकाको सदस्यको हैसियतले यस्ता कुराहरूमा छलफल बहस कतिको हुन्छ?
हजुर हजुर हजुर। नगरपालिकामा यी विषयमा छलफल के अरे चलिरहेको छ। अब केही हिसाबले हामीले हिजो अस्तिको जुन त भ्रमणमा पनि हामीले अब जुन करको दायराहरू अब कर कसरी असुली के अरे गरिँदैछ भन्ने कुरामा हामीले केही हिसाबले के भन्छ बुझेर आएका छौँ। कुनै कुनै के अरे ठाउँमा चाहिँ फिदिम नगरपालिकाले अलिक के अरे कर चाहिँ बढी लिएको हो कि जस्तो पनि देखिन्छ, तर समग्रमा हेर्दाखेरि झन्डै उस्तै उस्तै रहेछ तुलसीजी। अब अरू नगरपालिकामा पनि अलिकति के भन्छ अरू नगरपालिकाको जुन त्यो के अरे करको चाहिँ जुन दर रेट छ र फिदिम नगरपालिकाको जुन छ खासै त्यति फरक चाहिँ देखिएन।
होइन, अब जस्तै हामीले भनौँ एउटा चाहिँ होलसेलर र खुद्रा विक्रेता छन्, यिनीहरूको चाहिँ दिनको हिसाब गर्ने नै हो भने यो त चाहिँ अवैज्ञानिकै होला जस्तो लाग्ने गरी के छ होइन। यी कुराहरूलाई करेक्सन गर्न जरुरी पनि होला होइन।
हजुर हजुर हजुर
यिनका करेक्सनका लागि तपाईँहरूको भूमिका रहन्छ नै होइन।
हजुर हजुर
अब विकासका मोडेलतिरै जाउँ। अब ठ्याक्कै चोकमागो पहिलाको गाविस, अहिलेको 5 नम्बर वडा, त्यहाँ अब आवश्यकता के के हुन्?
हजुर
जनताहरूले त तपाईँसँग माग्छन्, हामीलाई यो चाहियो त्यो चाहियो।
हजुर
तपाईँले चुनावमा पनि भन्नुभएको होला घोषणापत्रमा, म यो दिन्छु त्यो दिन्छु, म निर्वाचित भयो भने बजेट यसरी ल्याउँछु भन्नुभएको होला। यो पहिलो वर्षको अभ्यासले तपाईँले जनता सामु, त्यहाँका नागरिकहरू सामु गरेको प्रतिबद्धता पुरा गर्न सक्नुहुन्छ?
हजुर अब सबै त होइनन्, तर जुन चुनावको बेलामा अब मैले प्रतिबद्धता जाहेर गरेको क्षेत्रहरूमा अब न्यून हिसाबले भए पनि के अरे धेरै ठाउँहरूमा सम्बोधन गर्ने किसिमले बजेट विनियोजन गरेको छ। र अब यो पहिलो सालको एकदम थोरै बजेटले जुन अब जनताहरूको अपेक्षा अनुसार र मैले आफैले चाहे अनुसार जुन त्यो विकासलाई चाहिँ विस्तार गर्नुपर्ने त्यो अब हुन सकेको छैन। तथापि जहाँ जहाँ मैले चाहिँ चुनावको बेला प्रतिबद्धता जाहेर गरेको क्षेत्रहरूमा बोलेको ठाउँहरूमा चाहिँ मैले न्यून हिसाबले भए पनि तपाईँको चाहिँ बजेट के भन्छ काम विस्तार गर्ने गरी बजेटहरू विनियोजन गरेको छ तुलसीजी।
अब समाजमा विभिन्न खालका झैझगडाहरू, मुद्दा मामलाहरू पनि आउने गरेका छन् होइन।
हजुर।
ती कुराहरूलाई तपाईँकोमा कतिको आउने गरेका छन्?
हाम्रो वडामा अब झैझगडाको अब केस चाहिँ अहिलेसम्म खासै आएको छैन। बिस्तारै आउलान्, अलिअलि यसो सुनिन्छ, अब तलतिर माथितिर अलिअलि अब यसो पऱ्यो अरे भन्ने चाहिँ सुनिन्छ। तथापि अब वडा कार्यालयसम्म आइपुग्नु के भन्छ अहिले चाहिँ आइपुगेको छैन। अहिलेसम्म चाहिँ राम्रै छ तुलसीजी, त्यस्तो अब नराम्रो छैन।
अब म शैक्षिक अवस्थातिर फर्क्यौँ।
हजुर
तपाईँको वडामा विद्यालयहरू छन्, त्यहाँको शैक्षिक अवस्था कस्तो पाउनु भएको छ, अनुगमन गर्नुभएको छ?
हजुर। अब ठ्याक्कै कस्तो छ भने तपाईँको हाम्रो वडामा चाहिँ अब मेरो के भन्छ मेरो जिम्मामा चाहिँ तपाईँको जम्मा 3टा स्कुल छन् र बाँकी अब क्षेत्रगत हिसाबले तपाईँको वडा सदस्यहरूलाई समेत अब कसैलाई चाहिँ एउटा स्कुल र कसैको चाहिँ जस जिम्मामा दुई दुईवटा स्कुल प्राविहरूलाई आविहरूलाई के अरे हेर्ने गरी हामीले चाहिँ आफ्नो के भन्छ त्यो काम विभाजन गरेको छ। र मैले अब हेर्ने भनेको विशेष गरी चोकमाउको श्री सरस्वती मावि पनि हो। समग्रमा तपाईँको श्री सरस्वती मावि लगायत मैले हेर्ने भनेको चाहिँ तिनमाउले आबी अनि सिंहदेवी आबी साबिक चोकमाउको 5 को मैदानीमा छ। यहाँतिरको शैक्षिक अवस्था हेर्दाखेरि राम्रो छ तुलसीजी। अब श्री सरस्वती मावि चोकमाको त तपाईँको जुन त्यो एसएलसी, अहिले त एसई भन्छ, त्यो के भन्छ त्यो रिजल्ट हेर्दाखेरि पनि राम्रो छ।
यसै
शैक्षिक जुन त्यो के अरे गुणस्तर भयो तपाईँको चाहिँ शैक्षिक जुन त्यो परिणाम छ यो ट्याक्कै के अरे एसईई र यो के अरे अहिले 11-12 को जुन रिजल्टहरू हेर्दाखेरि जस सन्तोषजनकै छ, राम्रै छ।
आशा अनुरूप छ भनेको केही मेहनत गर्यो भने शैक्षिक क्षेत्रमा भोलि उत्पादन हुने जनशक्तिमा केही शङ्का गर्नुपर्ने गरेको वातावरण छैन।
हजुर हजुर हजुर
अब हामीले जुन शैक्षिक अवस्थाको कुरा पनि गऱ्यौँ, अब राजनीति तपाईँ एउटा युवा सङ्घको जिल्ला सचिव पनि होइन, अब युवाहरू राजनीतिमा आकर्षण अलि भइराखेको अवस्था जस्तो देखिँदैन।
हजुर हजुर हजुर
भनेको हिजो जुन चाम थियो राजनीतिमा त्यो चाम घट्यो अहिले
हजुर। राजनीतिमा अब ठ्याक्कै हेर्दाखेरि तपाईँको हामीले भर्खरै मात्रै अब 3 तहको चुनाव सम्पन्न गरिसक्यौँ। जुन चुनावको दौरानमा अब जसरी के अरे आफ्नै जिम्मेवारी जस्तै राजनीतिक तपाईँको कार्यकर्ताहरूले अब जुन हिसाबले अब जस्तै तपाईँको चाहिँ स्थानीय स्तरको अब कार्यकर्ताहरूले जहाँ के अरे आफ्नै अब के अरे क्षेत्र हिसाबले जुन त्यो एक्टिभिटिज गर्नुपर्ने, अब त्यतिखेर एक्टिभिटिज नभएका होइनन्। तपाईँको चाहिँ एउटा भोटर्स मात्रै पनि तपाईँको चाहिँ राजनीतिक के भन्छ त्यो उपलब्धिको लागि आफ्नो गतिविधिलाई चाहिँ सक्रिय रूपमा निर्वाह गरेको देखिन्थ्यो। तर यो चुनाव सम्पन्नपछि एक किसिमले अब अहिले कार्यकर्ताहरू अब के अरे थाकेर चाहिँ एक किसिमले अब यो के भन्छ अलिकति रेस्ट लिएको अवस्था हो कि जस्तो पनि बुझिन्छ।
लिएको अवस्था छ। होइन, मैले भन्न खोजेको चुनावमा भोट हाल्नका लागि, चुनावमा मत माग्नका लागि हिँड्ने एउटा कुरा रह्यो, भनेको राजनीतिक नेतृत्व लिने अर्को कुरा हो होइन।
हजुर
राजनीतिक नेतृत्व लिनका निम्ति जुन हिसाबले परिचालन हुनुपर्थ्यो, राजनीतिप्रति जुन आकर्षण हुनुपर्थ्यो, क्रमिक रूपमा त्यो घट्दैछ।
हजुर तुलसीजी।
अब तपाईँहरू जो चाहिँ युवाहरूको लिडर पनि हुनुहुन्छ,
हजुर हजुर
दिनदिनै युवा जनशक्ति वैदेशिक रोजगारमा पलायन भइराखेको छ।
हजुर तुलसीजी।
अब यो जनशक्ति सधैँ यसरी नै पलायन हुँदै जाने हो भने तपाईँले जुन जुन क्षेत्रको विकास गर्न चाहनु भएको छ त्यो विकास के का लागि गर्ने र यहाँ एउटा रिटायरहरूको थलो मात्रै भनेको 50 वर्ष पुगेपछि जहाँ चाहिँ विदेशमा काम गर्न सक्दैन, श्रम गर्न सक्दैन, त्यस पछाडि मात्रै नेपालमा आएर बस्ने गरेको वातावरणको सिर्जना भइराखेको छ।
हजुर हजुर हजुर
यो कुरालाई ब्रेक गर्नका निम्ति तपाईँ एउटा जनप्रतिनिधि पनि, एउटा नीति नगरपालिकाको नीति निर्माण गर्ने ठाउँमा पनि हुनुहुन्छ र स्वयं एउटा युवाहरूको बुलन्द आवाज लिएर चाहिँ युवाहरूलाई रोजगारीको अवसरहरू सिर्जना गर भन्ने ठाउँमा पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
अब यी कुराहरूलाई तपाईँहरूले व्यवस्थापन कसरी गर्नुहुन्छ?
विशेष त अब तपाईँले भने जस्तै अहिले अब जुन नेपालको चाहिँ जुन चरम बेरोजगारीको यो जुन समस्या छ, यसले पनि तपाईँको चाहिँ के भन्छ राजनीतिमा युवाहरूको प्रतिनिधित्व अलिकति खस्किएकै हो। तपाईँको ठ्याक्कै अब जुन अहिले हेर्दाखेरि अब तपाईँको के अरे नेपालमा विविध अब समस्याहरू छन्। जस्तै तपाईँको विद्यार्थीले चाहिँ अब के भन्छ अब ग्रेजुएसनसम्म गरेर पनि एक किसिमले उसले चाहिँ आफ्नो अब त्यो योग्यता, जस योग्यता क्षमताको आधारमा चाहिँ उसले आफैले त्यो के भन्छ काम चाहिँ नपाइरहेको अवस्था छ।
रोजगारी नपाइरहेको अवस्था छ।
ऊ चाहिँ बेरोजगार हुनुपर्ने जुन त्यो अहिले दुर्दशा यो दशा छ। यसलाई चाहिँ अब हामीले विशेष गरी अब कस्तो भने हामी युवाहरू चाहिँ खालि यो सरकारले अब केही पनि गरेन, अब हामी युवाहरूको लागि अब अथवा हामी विद्यार्थीहरूको लागि यो सरकारले केही पनि गर्न सकेन भन्ने जुन एउटा कुरा छ। र अब यो के अरे नेपालमा चाहिँ पढेर अब केही पनि उपाय छैन, अब आखिरी पढेर पनि विदेशै जानुपर्ने हो, नपढी पनि विदेशै जानुपर्ने हो, बरु यसो पासपोर्ट बनाएर विदेश लागिहाल्दा एक दुई पैसा अलिक छिटै कमाइन्थ्यो भन्ने जुन त्यो कन्सेप्टले हामी ग्रसित छौँ। तर यसको दीर्घकालीन सल्युसन यो होइन।
मेरो बुझाइमा अब जसरी तपाईँको के अरे धेरै पढ्ने के अरे तपाईँको चाहिँ विज्ञहरू पनि अब आफै हिसाबले तपाईँको अब के अरे पढेर अब सरकारी अब जागिर खाने विविध अब यो जागिरै खाएर तपाईँको चाहिँ आफ्नो के भन्छ जीवनस्तर बढाउने अथवा आत्मनिर्भर बन्ने कुरा भन्ने मात्रै होइन कि तपाईँको चाहिँ अब पढेर पनि जुन त्यो पढेको कुरालाई चाहिँ सदुपयोग गरेर तपाईँको आफ्नै भूमिमा आफ्नै देशमा चाहिँ एउटा उद्यमशील क्षेत्रमा अब जस्तै हाम्रो के अरे देशमा अब कृषिकै क्षेत्रमा अब पर्याप्त तपाईँको चाहिँ के भन्छ त्यो अवसरहरू छन्। अब तपाईँको चाहिँ अब कृषिकै क्षेत्रमा चाहिँ आफू अब के भन्छ मजबुत ढङ्गले चाहिँ अब लागि परेर तपाईँको उत्पादनमा लाग्ने हो भने सरकारले पनि हेर्ने कुराहरू छन्। तर अब कति अब युवाहरूलाई चाहिँ यी कुराहरू थाहा छैन र अबको युवाहरूले अब विशेष गरी तपाईँको यस्तो यस्तो कुराहरूलाई पनि विशेष गरी जोड दिएर जानुपर्छ।
अब तपाईँले जुन कुरा उठाइराख्नु भएको छ, तपाईँको गाउँमा तपाईँको वडामा पनि माइग्रेसनको समस्या होला, के अरे सँगै विदेश जानेहरूको समस्या पनि त्यत्तिकै होला।
हजुर हजुर
मान्छेहरूलाई अब चाहिँ विदेश जानु हुँदैन, मैले मेरै गाउँमा गएर मेरो खेतमा अलिकति के अरे साग रोपेर साग बेच्नुपर्छ, अलिकति टमाटर रोपेर टमाटरबाट मैले चाहिँ महिनामा 50,000 कमाउनुपर्छ भन्ने गरीको नीति निर्माण गर्न नगरपालिकाले सक्छ कि सक्दैन?
हजुर हजुर। नगरपालिकाले अब त्यो नगरपालिका आफै तपाईँको चाहिँ स्थानीय तह होइन अधिकार सम्पन्न छ। यी कुराहरू चाहिँ तपाईँको अब गर जाने भन्ने जुन अब सोच बनाएर अगाडि बढ्ने हो भने चाहिँ अब मजाले सक्छ होइन। तपाईँको अहिले के अरे स्वरोजगार भन्ने एउटा कार्यक्रम पनि नगरपालिकाले चाहिँ यस अगाडि बढाउने के अरे सोच बनाएको छ। थोरै बजेट विनियोजन भएको छ। के अरे तपाईँको यसबाट चाहिँ जसरी अघि कुरा भए अनुसारै विभिन्न क्षेत्रहरूमा चाहिँ तपाईँको गर्न खोज्ने युवाहरूको लागि चाहिँ एउटा स्वरोजगार अलिअलि यसो अब उनको चाहिँ के भन्छ त्यो परिश्रमको आधारमा चाहिँ यसो हेरेर जुन के भन्छ त्यो स्किमको उसमा चाहिँ जस त्यसलाई चाहिँ एउटा आधार मानेर अनुदान दिने त्यो कार्यक्रम पनि भएको छ।
सपोर्ट गर्ने, अनुदान दिने भन्ने। तर त्यो पनि भोलि हाम्रो अहिलेसम्मको अभ्यास हेर्ने भने काहीँ न काहीँ भन्छौँ, हामीले पनि भन्छौँ, आफन्तहरू कति काहीँ न काहीँ जोडिने नै गर्छन्, काहीँ न काहीँ राजनीतिक संस्कार जोडिने गर्छ, काहीँ न काहीँ आफन्त जोडिने भए यसले गर्दाखेरि पनि हाम्रो विकास त त्यो पैसा पनि त सम्बन्धित ठाउँमा काम गर्न चाहेका मान्छेहरूले, काम गर्न इच्छा भएका मान्छेहरूले हातमा फेरि पनि नपुग्ने सम्भावना त्यत्तिकै रहला।
हजुर हजुर हजुर। त्यस्तो नहोला। अब तपाईँको ठ्याक्कै अब जुन काम गर्दै गरेको होइन, जुन त्यो के भन्छ त्यो युवाहरूले चाहिँ आफ्नो के भन्छ प्रतिवेदन पेस गर्नुपर्ने हुन्छ र त्यसको चाहिँ एक किसिमले अब हामी चाहिँ मूल्याङ्कन गर्छौँ कुन युवाको चाहिँ के भन्छ स्किम जुन के अरे प्रतिवेदनमा कस्तो छ, अब साँच्चै गर्ने हो कि नगर्ने हो अथवा यसो अब लिएर चाहिँ मिसयुज गर्ने हो कि त्यस्तो पनि छन्।
कस्तो छ फेरि?
तर तपाईँको ठ्याक्कै जुन स्किम हेरेर चाहिँ यो मान्छेले चाहिँ गर्न सक्छ है भन्ने खालको मान्छेलाई चाहिँ हामीले विशेष गरी प्राथमिकता दिएर चाहिँ यो बजेट चाहिँ यस प्रदान गर्ने सोच बनाएको छ।
अब मैले अघि तपाईँलाई जोड्दैछु, राजनीतिमा नै जोडिराखेको छु, युवाहरूको सहभागिताको कुरा जोडिराखेको छु। तपाईँ एउटा युवा सङ्गठनको सचिवको हैसियतमा पनि हुनुहुन्छ। अब युवाहरू, तपाईँले गरेको पोलिटिक्स, युवाहरू साँच्चै चाहिँ बेरोजगार नहुन्, युवाहरू फेरि पनि खाडीमा गएर प्याक भएर दिनैपछि आइराखेका छन्, दिनमा 14-15 लास चाहिँ नेपाल भित्रिराखेका छन्, ती नहुन् भन्ने नै होला।
हजुर हजुर
अब तपाईँ एउटा स्थानीय सरकारको नीति निर्माण तहमै पुग्नु भएको छ। त्यस्ता चाहिँ दयनीय अवस्थाहरूबाट बच्नका लागि हामीले यी रोजगारी सिर्जना गर्नका लागि हाम्रा खेत बारीहरू बाँझै छन्,
हजुर हजुर।
यिनीहरूलाई व्यवस्थित गरेर यी सृजनशील कामहरू गरेर आय आर्जन गर्न सकिने गरीको क्षेत्रमा लगानी प्रवर्धन गर्नका लागि अब तपाईँको भूमिका के रहन्छ नगरपालिकामा?
धन्यवाद तुलसीजी। अब के अरे अघि पनि धेरै कुराहरू गऱ्यौँ। विशेष त अब तपाईँको नगरपालिकाले जुन के अरे हुन त पहिला तपाईँको चुनावको बेला अब बोल्नुभएको होला, अब मैले मात्रै होइन, कार्यपालिकाको चाहिँ सबै अब सदस्यहरूले प्रमुखज्यू हुनुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ, अब समेतले बोल्नुभएको होला। जुन यो अहिले तपाईँले भन्नुभयो जस्तै जुन चाहिँ युवा बेरोजगार, तपाईँको युवा पलायनको चाहिँ जुन तपाईँको चाहिँ जर्जर यो बिजोग अवस्था छ, यसलाई अब सम्बोधन गर्नको लागि नगरपालिकाले विशेष भूमिका निर्वाह गर्नै पर्ने हुन्छ। जसरी तपाईँको चाहिँ अहिले जुन गाउँ गाउँमा बाँझिएको जुन के अरे
जग्गाहरू छ,
उर्वर जमिनहरू छन्, तपाईँको चाहिँ के अरे एक किसिमले युवाहरू चाहिँ जुन अवसरहरू कि अब नबुझेर भौतारेर हिँडेको जुन अवस्था छ, यसलाई चाहिँ विशेष गरी के भन्छ युवाहरूलाई चाहिँ आत्मनिर्भर अथवा युवाहरूलाई चाहिँ उद्यमशील बनाउनको निम्ति अब नगरपालिकाले तपाईँको युवाहरूलाई विशेष गरी विविध तपाईँको स्किल डेभलपमेन्टको जुन के अरे सिप विकास तालिमहरू दिएर होइन, यसले चाहिँ एक किसिमको उनीहरूलाई यसरी गर्न सकिने रहेछ भन्ने जुन के भन्छ ऊर्जा पनि थप हुने भयो। र ती तालिम के अरे दिए सँगसँगै तपाईँको चाहिँ अब युवाहरूसँग अब पर्याप्त पुँजी नहुन सक्छ, हजुर स्रोत साधन नहुन सक्छ।
स्रोत साधन पनि
त्यसैले ती स्रोत साधन पनि अब विशेष तपाईँको एउटा मापदण्ड बनाएर होइन, अब केही नीति नियम बनाएर युवाहरूलाई चाहिँ यसरी हामी चाहिँ आत्मनिर्भर बनाउने पक्षमा चाहिँ के अरे अब सोच बनायौँ भन्ने किसिमले अब नगरपालिकाले त्यो सोच बनाउनुपर्छ। अब हामीले त्यो बनाउनुपर्छ। र जो जो अब युवा साथीहरू हुन्छ, विशेष गरी अब अहिले त प्रायः सबै अब युवाहरूले बुझ्नुभएकै छ। अब अहिले प्रायः धेरै युवा साथीहरू चाहिँ तपाईँको के भन्छ व्यावसायिक हुनुहुन्छ। यसले पनि एक किसिमको अब खुसी पनि के भन्छ मान्नुपर्ने अवस्था छ। तर अब ती हुँदाहुँदै पनि अब कति युवा साथीहरूले चाहिँ अब के भन्छ एक किसिमले अब आफ्नो जुन त्यो समयलाई चाहिँ नबुझ्दाखेरि अलिक दयनीय अवस्था पनि भएको कि जस्तो छ। तर अब नगरपालिकाबाट अब हामीले त्यो सोच बनाउनुपर्छ र तपाईँको युवा सहभागिता र युवा तपाईँको चाहिँ उद्यमशीलता, युवा चाहिँ आत्मनिर्भरताको लागि चाहिँ अब काम सुरु गर्न जरुरी छ तुलसीजी।
अब हामी समयको अन्तिममा आइराखेका छौँ। तपाईँलाई मैले त्यो युवाहरूकै विषयमा अलिक फोकस गरिराखेको छु। तपाईँहरू युवा सङ्घले जब युवाहरूलाई राजनीतिमा आऊ भनिराख्दा तिमीहरूको भविष्य सुरक्षित छ भनेर दिल खोलेर साँच्चै तिमीहरू राजनीति गर्यो भने राजनीतिमा पनि तिमीहरूको चाहिँ भविष्य सुरक्षित छ भन्न सक्ने गरेको वातावरण छ कि छैन?
हजुर हजुर। अब राजनीति के भन्छ, राजनीति सम्भावनाको खेल हो भन्ने पनि एउटा उखान छ तुलसीजी। अब विशेष गरी राजनीति अब तपाईँको सामाजिक एउटा अगुवा हुने जो जो के अरे युवा साथीहरूले लक्ष्य लिनुभएको छ, उद्देश्य लिनुभएको छ, अब सामाजिक अगुवा हुनलाई त्यति सजिलो चाहिँ छैन। तपाईँको सामाजिक म अभियन्ता बन्छु, सामाजिक अगुवा बन्छु, अब मैले चाहिँ समाजमा यति होइन के अरे दुःख गरे अनुरूप अब अथवा समाजमा चाहिँ मैले यति अब योगदान गरे अनुरूप मैले यति प्रतिफल पाउनुपर्छ अथवा हुनुपर्छ भन्ने किसिमको जुन सोचले चाहिँ राजनीति हुन सक्दैन। राजनीतिमा तपाईँको एउटा के अरे मैले कथा सुनेको छु, अब राजनीतिमा चाहिँ कि चपरी मुनि परिन्छ कि चपरी माथि परिन्छ अरे भन्ने सुनेको छु। त्यसले गर्दाखेरि राजनीतिमा तपाईँको अब भविष्य तपाईँको के भन्छ अब व्यावसायिक जीवन चाहिँ अब राजनीतिमा चाहिँ अब होला नहोला, अब हुन त अब कसै कसैको अब होला पनि, तर अब विशेष मैले भन्दाखेरि चाहिँ अब त्यही हो, अब तपाईँको राजनीतिमा अथवा अब सामाजिक तपाईँको क्षेत्रमा चाहिँ म सेवा गर्छु र सामाजिक क्षेत्रमा मैले सेवा गरे बापत मैले चाहिँ यति चाहिँ तपाईँको गेन गर्छु अथवा यति चाहिँ प्रफिट के अरे लिन सक्छु भन्ने किसिमले चाहिँ राजनीतिमा मुस्किलै छ तुलसीजी।
त्यसो भए अब युवाहरूलाई राजनीतिमा भन्दा व्यवसायमा लाग भन्नु चाहिँ बेटर होला।
हजुर, अब अहिले ठ्याक्कै तपाईँको सरकारले पनि भनिरहेको छ, अब चाहिँ तपाईँको राजनीतिक के भन्छ जुन इस्युजहरू होइन, अब हामी चाहिँ समृद्धिको पक्षमा लाग्नुपर्छ, फेरि हामी चाहिँ अब समृद्धिको ढोका खोल्न चाहिँ लाग्नु पर्ने भयो भन्ने जुन कुराहरू छ। अब साँच्चै भन्दाखेरि तपाईँको अब सरकार पनि लगभग लगभग स्थायी सरकार विस्तार भएको अवस्था हेर्दाखेरि अब हामीले राजनीति पनि गर्ने हो, अब समाजसेवा पनि गर्ने हो होइन। अब राजनीतिक अभियन्ता के भन्छ अब राजनीतिक अभियानमा नलागी पनि समाजसेवा कसरी हुनसक्छ र, तर तपाईँको विशेष गरी अब त्यही हो, अब आर्थिक पक्षलाई पनि अब त्यसरी नै हेरेर जानुपर्ने हुन्छ। अब राजनीतिक क्षेत्रलाई पनि त्यसरी नै अब यस दुइटै चिजलाई चाहिँ ट्याक्कै तपाईँको म्यानेज गरेर अब जान सक्यो भने राम्रै हुन्छ।
अब हामी समयको अन्तिममा आइसकेका छौँ। यो छलफलमा केही श्रोताहरूलाई भन्नै पर्ने कुरा लागेको छ भने भन्नुहोस् न।
धन्यवाद तुलसीजी। अब तपाईँको विशेष त अब म फिदिम नगरपालिका वडा नम्बर 5 को के अरे एउटा साझा के भन्छ अभिभावकको रूपमा अहिले जो मलाई के अरे जिम्मेवारी सुम्पिनु भएको छ। अहिले चोकमागु के अरे फिदिम नगरपालिका वडा नम्बर 5 चोकमागुमा जसरी अब कामहरू चल्दैछन्, अब जो कामहरू कोही त सम्पन्न गर्न अलिअलि समस्या पनि अब हुने हो कि आउला आउला जस्तो पनि छ, आउने जस्तो पनि देखिन्छ। तर अब तथापि अब तिनीहरूलाई अब सल्युसन पनि गरिँदै गइँदैछ। अब हुन त अलिअलि अब काम गर्दाखेरि के अब समस्याहरू त आउलान् पनि। म यहाँबाट के भन्न चाहन्छु भने अब चोकमागुको विकास, जस चोकमागुमा अहिले जुन विकास योजनाहरूले कार्यान्वयन गर्ने पक्षमा अब मेरो मात्रै होइन, चोकमागुवासी सम्पूर्ण तपाईँको चाहिँ राजनीतिक अगुवाहरू, सामाजिक अभियन्ताहरू, जो के अरे विभिन्न सङ्घ संस्थामा आबद्ध अगुवा साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि उत्तिकै भूमिकाको आवश्यकता छ। त्यसै गरी के अरे उक्त कामहरू सम्पन्न गर्न अब यहाँहरूले आफ्नै ठाउँबाट आफ्नै तह तब्काबाट चाहिँ सरसहयोग गर्न लागिरहनु हुनेछ। यही चाहिँ म अनुरोध गर्न चाहन्छु।
आदरणीय श्रोताहरू, आज हामीले फिदिम नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष, युवा सङ्घ जिल्ला कमिटीका सचिव लीलाराज तुम्बापुसँग हामीले छलफल गऱ्यौँ। युवाहरूको समस्याका विषयमा युवाहरूलाई चाहिँ व्यावसायिक जीवनयापन गर्नका निम्ति आवश्यक छ। राजनीति एउटा सहायक तत्त्व मात्रै हो जसले चाहिँ समाजलाई परिवर्तन गर्नका निम्ति राजनीति आवश्यक थियो, तर अब राजनीतिक मुद्दाहरू समापन भइसकेका छन् र अब आर्थिक मुद्दातिर मुलुक अगाडि बढिराखेको बेला युवाहरूले पनि आर्थिक क्रान्तिमा सहभागी बन्नुपर्छ भन्ने धारणा राख्नुभयो र गाउँ के अरे नगरपालिकाको विकाससँगै नगरबाट छुटिएका पैसाहरूलाई व्यवस्थित ढङ्गले फिदिम नगरपालिकाको वडा नम्बर 5 मा चलेका योजनाहरूलाई सम्पन्न गर्नका निम्ति अनुगमन साथै ती योजनाहरूबाट आम उपभोक्ताहरूले राम्रो प्रतिफल पाउन् भन्नका निम्ति पनि लाग्ने प्रतिबद्धता पनि र सधैँ साथ रहने कुरा पनि बताइसक्नु भएको छ। र आज हामीलाई सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई टेक्निकली सपोर्ट गर्ने तारालाई पनि धन्यवाद दिँदै आफ्नो व्यस्तताका बावजुद हामीलाई समय र संवाद दुवैका लागि म फिदिम नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष लीलाराज तुम्बापुलाई हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्दै म तुलसी क्षितिज पनि बिदा माग्छु। नमस्कार।